हाई गाइस, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म ठिक छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु। गाइजहरू, आज म बर्दुबईको क्लब 7 मा आएको छु र आज यस क्लबमा गुल्मी सेवा समाज युएईले महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा तीज फेष्टिवल 2025 को सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। उक्त कार्यक्रममा नेपालबाट आएको मुख्य अतिथि कलाकार चर्चित लोक गायिका शान्त रानी परिवार र चर्चित लोक गायक नन्दु परिवारको साथमा स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहेको छ। आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू क्लब 7 मा यहाँ जम्मा भएर बबाल नाचगान गरेर हाँसी खुसीको साथ रमाइरहनु भएको छ। यसै क्रममा शान्त रानी परिवारले म त ढले म त ढले भन्ने गीत गाएर सम्पूर्ण दर्शकहरू यस हलमा एकैचोटि सत्रकै ढलेर बबाल भइराखेको छ। यस्तो गर्मीमा पनि सबैजना ढल्दाखेरि के हालत भयो होला, हजुरहरूले यही भिडियो मार्फत हजुरले देख्न सक्नुहुन्छ। र यदि मेरो भिडियो हजुरहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो भिडियोमा कति कमी कमजोरीहरू पनि छ, सबै कमजोरीहरू हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। यदि मेरो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर तलको बेल आइकनमा पनि प्रेस गरेर घन्टी बजाइदिनु होला है त साथीहरू। ल हेर्नुहोस्, नेपालबाट आएको शान्त रानी परिवार लोकचर्चित गायिका दुवै आएर पनि यस्तो बबाल डान्स दिनुभएको छ कि जहाँ गए पनि हामी नेपाली नै हौँ। आफ्नो धर्म संस्कृतिलाई जगेर्ना गर्न र आफ्नो कला संस्कृति र हामी विदेशमा बसे पनि नेपालको सम्झना, गाउँघरको आफ्नो घर परिवार छिमेकीको सम्झना, साथीभाइको सम्झनाको याद दिलाउनको लागि विदेशमा पनि महिलाहरूको महान चाड हरितालिकाको तीजको उपलक्ष्यमा शान्त रानी परिवारद्वारा आज यस 2025 को लास्ट अन्तिम तीजको दिन म त ढले म त ढले भन्ने गीतमा गाएर सम्पूर्ण लगभग 700 जनाको उपस्थिति भएको यस कार्यक्रममा सबैलाई ढलाएरै छाड्नुभयो। शान्त परिवार लोकचर्चित गायिका हुनुहुन्छ र उहाँले यस क्लब 7 मा आएर आजको यस बबाल भव्य र सभ्य कार्यक्रम रमाइलो साथ सम्पन्न गर्नुभएको छ। साथीहरू हेर्न सक्नुहुन्छ आजको यस कार्यक्रम के कस्तो भयो भनेर मैले मेरो भिडियो मार्फत हजुरहरूलाई प्रदर्शन गरेको छु। र यदि ड्युटीमा भएर हजुरहरू आउन सक्नु भएन भने लुकेर सुतेर हेर्न सक्नुहुन्छ, छुपेर हेर्न सक्नुहुन्छ र यदि घरमा घर परिवारसँग बसेर सुतेर पनि हेर्न सक्नुहुन्छ है त। गाइजहरू, आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ। यस्तो गर्मीमा पनि हामी नेपाली वीर गोर्खालीको सन्तान भएर गर्मी पनि नमानिकन आजको यस कार्यक्रममा गुल्मी सेवा समाजको अध्यक्ष जीवन सिंह ठकुरी राजालाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको कार्य समिति गुल्मी सेवा समाजको कार्य समिति सम्पूर्णलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा सहयोग गर्नुहुने दुबईमा रहेको सङ्घ संस्था, बिजनेसम्यानहरू, पत्रकारहरू, सम्पूर्ण साथीहरूलाई पनि आजको यस हरितालिका तीजको उपलक्ष्यमा शुभकामना भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हरितालिका तीजको आजको अन्तिम दिनको पनि शुभकामना भन्दै आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ। साथीहरू, हजुरहरू आउन नसक्नु भए पनि यस मेरो भिडियो हेरेर हजुरहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर हेरेर आनन्द इन्जोय गर्नुहोला। मेमोरी अफ लाइफ हजुरहरू यदि साथीभाइसँग आएर पनि यस कार्यक्रम आजको दिनमा यति रमाइलो भयो भन्ने कुरा फेरि फेरि पनि हेर्न सक्नुहुन्छ। त्यसैले मैले मेरो युट्युब च्यानलमा सोल्टी राजा बर्दुबई गुल्मी सेवा समाज टाइटल राखेर मैले त्यहाँ चाहिँ यो भिडियो लोड गरेको छु। हजुरहरूले हेर्नुहोस् र हजुरहरूको आफ्नो साथीहरूलाई पनि देखाउनुहोस्। सबैजना साथीभाइ मिलेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने मैले पूर्ण आशा लिएको छु। साथीहरू, आजको यस कार्यक्रममा हेर्नुहोस् त, तीजको दर खाएर एकदमै बवाल रमाइलो भयो। त्यसमाथि पनि हाम्रो यस क्लब 7 को साउले अफरमा टकेला 9 दिरामको टकेला दिएर हाम्रो नेपाली दाजुभाइहरूले खाएर यहाँ बवाल नाच गान गर्नुभएको छ। ल हेर्नु त कति जोस जाँगर हामी नेपाली वीर गोर्खालीको सन्तान संसारको जुनै पनि कुना काप्चामा गएर तापनि आफ्नो धर्म संस्कृति रीतिरिवाज कला परम्परालाई सम्झेर समेटेर आफ्नो कर्मथलो दुबईलाई बनाएर पनि यहाँ यति रमाइलोको साथ आज बबाल नाच्नु भएको छ। साथीहरू ल हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ आजको यस कार्यक्रममा युएईमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको थियो र दुबईमा रहेको सङ्घ संस्थाहरूका वरिष्ठ व्यक्तिहरूको पनि सहभागिता थियो। यसै क्रममा सम्पूर्ण दुबईमा व्यवसाय गर्ने सङ्घ संस्थाहरू बिजनेसम्यानहरूले पनि यस कार्यक्रममा धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पनि गुल्मी सेवा समाजले यस्तै कार्यक्रम र राम्रो कामहरू गरिराखोस् भनेर फेरि पनि भन्न चाहन्छु। र आजको यस गुल्मी सेवा समाजको सम्पूर्ण कार्य समिति पदाधिकारीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम बवाल भव्य र सभ्य भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रम र राम्रो राम्रो कामहरू गर्दै जाओस् भन्ने चाहन्छु। र साथीहरू आजको यस कार्यक्रममा आफूले चिनेको दाजुभाइ दिदीबहिनीहरू पनि आइसक्नु भएको छ, नाच्नु भएको छ। ल हेर्नुहोस् त हाम्रो दिदीबहिनीहरू रातो साडी लगाएर गरगहना पहिरेर मेकअप गरेर यस्तो गर्मीमा पनि बबाल डान्स गर्नुभएको छ। आम्मामामा कति उफ्रिन सक्नुभएको, ओहो। नेपाली भनेको त वीर गोर्खालीको सन्तान भएर होला सायद संसारको जुनै पनि कुना काप्चामा गएर पनि यत्तिकै उफ्रिनुहुन्छ, यत्तिकै नाच्नुहुन्छ, आफ्नो धर्म संस्कृति जहाँ गएर पनि मनाउनुहुन्छ। यो यसलाई कर्मथलो बनाएर पनि 7 दिनमा 6 दिन काम गरेर पनि एक दिन छुट्टीको दिन पनि रेस्ट नगरिकन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र साथीभाइहरू सब मिलेर आजको यस एसके क्लबमा आम्मामा 700 भन्दा बढी जना उपस्थित भएर यस कार्यक्रमहरू भव्य रूपमा भइरहेको छ। हजुरहरू यदि कोही साथीभाइ आउन सक्नु भएन भने पनि, यदि ड्युटीमा हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानलमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त आजको दिन कति रमाइलो भयो, भव्य रमाइलो भयो साथीहरू। आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी एकजुट भएर यहाँको कार्यक्रम एकदम सफल भएको देख्न सक्नुहुन्छ। र आजको यस 2025 को अन्तिम तिज भएको कारणले पनि होला यतिको रमाइलो भएको। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आएर बबाल नाच्नु भएको छ। त्यसमाथि पञ्चे बाजामा पनि त्यत्तिकै उफ्रिनु भएको छ, त्यत्तिकै नाच्नु भएको छ। कति रमाइलो छ। ल हेर्नुहोस् त साथीभाइहरू, आमामामा नेपालको लोकचर्चित गायिका शान्त रानी परिवार र नन्दु परिवारले यहाँ युएईमा बस्नु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छमछम्ती नचाएर बाबा यतिको बवाल नाच हेर्नु, स्टेजै तोडिदिइसक्यो। कति नाच्न सक्नुभएको आमामा पावर हेर्नु त कहाँबाट आएको हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूलाई। आमामा यस्तो गर्मीमा पनि पञ्चे बाजामा बाबा हेट हलै भत्किन्छ क्या, जस्तो भूकम्प नै आए जस्तो भइसकेको छ। ल हेर्नुहोस्, जोस जाँगर पसिना थकै भनेपछि केही लागेको छैन। आमामा हेर्नु त हाँसी खुसीको साथ कति नाच्नुभएको छ, कति उफ्रिनु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी वीर गोर्खाली नेपालीको छोराछोरी हो नि त, त्यसैले पावर बल भन्ने कुरा अटोमेटिक भगवान्ले दिएको छ। ल हेर्नुहोस् है साथीहरू, हप्तामा 7 दिन काम, 7 दिनमा 6 दिन काम हुन्छ, त्यही माथि पनि एक दिनमा रेस्ट गर्ने समयमा पनि यसरी यस्तो गर्मीमा 40-50 डिग्रीको घाममा यस्तो गर्मीमा आएर पनि यसरी पसिना चुहाएर यस्तो रातो साडी, कोट प्यान्ट, गरगहना, सुनको गरगहना, मेकअप गरेर छमछम्ती नाच्नु भएको छ। हजुरहरूले देख्नु भएको छ। नेपालमा त सायद यस्तो त हुँदैन होला आजभोलि त।
नेपालको जति सबै नेपालीहरू विदेशमै आइसक्यो, त्यही माथि पनि तीज जति नै नेपालको तीज चाडबाड नै विदेशतिर भित्रिए जस्तो मलाई लागिरहेको छ। आजको यस कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर रमाइलो गरिदिनु भएकोमा हाम्रो गुल्मी सेवा समाज साह्रै नै खुसी भएको देख्न चाहेको छ र भव्य र सभ्य पनि सम्पन्न भयो आजको यस कार्यक्रममा। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हेर्नु त कति उभिनु भएको, कति नाच्नु भएको, आमामामा धेरै रमाइलो भएको छ है गाइजहरू। हजुरहरूले गाइजहरू मेरो भिडियो मन परेदेखि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। जति पनि युएईमा भएको नयाँ नयाँ ठाउँ र जति पनि कार्यक्रमहरू भएको भिडियोहरू मैले मेरो युट्युब च्यानलमा लोड गरेको हुन्छु। हजुरहरूले मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज। हजुरहरूको एक सानो सहयोगले सपोर्टले मेरो युट्युब च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु गाइजहरू। पोखराको लालाजीले भने झैँ अब आज यस्तो रमाइलो भए पनि जे भए पनि लास्टमा why not coconut भन्थ्यो नि लालाजी, उहाँ थाइल्यान्डमा घुम्न जाँदा धेरै चिज खाएर लास्टमा उसलाई चाहिँ why not coconut भने जस्तै भएको छ। मलाई पनि पानी तिर्खा लागेको छ हेर्नुहोस् गाइजहरू है, पानी कता छ के छ अब यो हुलमुलमा अब कता खोज्न जाने, अब यस अब जति तिर्खा लागे पनि जे गरे पनि अब यो हुलमुलमा अब भिडियो खिचेर सकभर सबैको फेस देखाउन गइरहेको छु। तर पनि कतिपय साथीभाइ दिदीबहिनीहरूको फेस नदेखेको होला, त्यसमा क्षमा प्रार्थी छु। र यस भिडियोमा कति कमी कमजोरी छ मेरो कमेन्ट बक्समा सुझाव सरसल्लाह पनि दिनुहोला र हजुरहरूको साथ सपोर्ट पाएमा मेरो भिडियो मेरो युट्युब च्यानल अघि बढ्नेछ भन्ने मैले आशा लिएको छु। र हजुरहरूको साथ आजको यस कार्यक्रम रमाइलो हुँदा हुँदै पनि आज म बिदा हुन चाहन्छु। हवस् त धन्यवाद सबैजनालाई, thank you so much. दर्शन नमस्ते भन्न चाहन्छु, thank you. Hi everyone, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई आजको यस मेरो युट्युब च्यानलमा। सो गाइजहरू हेर्नुहोस् त तीजको बवाल प्रोग्राममा रातो सारी लगाएर सम्पूर्ण नेपाली दिदीबहिनीहरू रमाएर खुसी साथ यसरी क्लब सेभेनमा नाचिराख्नु भएको छ होला। हेर्नुहोस् रातो सारीमा गरगहना र मेकअप गरेर हाँसी खुसीको साथ यस वर्ष 2025 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनीहरू सजिएर आउनुभयो र हाँसी खुसीको साथ यस क्लब सेभेनमा रमाएर हाँसेर खुसी भएर रमाएर गीत गाएर हाँसेर खुसी भएर नाच्नु भएको छ। आजको यस गुल्मी सेवा समाजद्वारा आयोजना गरिएको यस हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले आजको यस क्लब सेभेनमा उपस्थित भई हेर्नु त खचाखच जम्मा भएर दर खाएर यति जोस निकालेर नाच्नु भएको छ कि सम्पूर्ण नेपाली दिदीबहिनीहरू दाजुभाइहरूलाई गुल्मी सेवा समाजको तर्फबाट तीजको शुभकामना भन्दै र गुल्मी सेवा समाजमा कार्यरत सम्पूर्ण पदाधिकारी कार्य समितिहरूलाई मेरो विशेष धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ है गाइजहरू। हजुरहरूले मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र अब आउने दिनहरूमा पनि सधैँको लागि यो मेमोरी रहन्छ। हजुरहरूले मेरो युट्युब च्यानलमा सधैँ सोल्टी राजा सर्च गरेर सधैँभरि हजुरहरूको प्रतिभा, हजुरहरूको हाँसी खुसीको लाइफ मेमोरी लाइफ सधैँभरि रहिरहन्छ। त्यस कारणले जतिखेर पनि मेरो युट्युब च्यानलमा सोल्टी राजा सर्च गरेर हजुरहरूले आजको यस कार्यक्रम के कस्तो भयो सबै यहाँ कैद गरेर राखिदिएको छु। हजुरहरूले जुनै पनि बेला जुनै पनि समय फुर्सद हुँदाखेरि आफ्नो फ्यामिली आफ्नो साथीभाइको साथमा हजुरहरूले यो भिडियो हेर्न सक्नुहुनेछ है त साथीहरू। अहिलेलाई म बिदा हुन्छु। Thank you so much भन्दै बाई। हेलो गाइजहरू, आजको यस भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सानो सहयोगले मेरो युट्युब च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। सो गाइजहरू, आज एकदमै बवाल रमाइलो भयो। आजको यस वर्षको अन्तिम तीज आज नै हो र आज सम्पूर्ण नेपाली दिदीबहिनीहरू आएर हाँसी खुसीको साथ रमाइलो गर्नुभयो। यो भिडियो हजुर।